शिक्षा मन्त्री रघुजी पन्तले वार्ता र संवादको माध्यमबाट शिक्षकका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पन्तले सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले लचिलो भएर वार्तामा आउन शिक्षकहरूलाई आग्रह समेत गर्नुभयो। मन्त्री पन्तले संविधान ऐन कानूनको सीमाभित्र रहेर देशको बजेटले धान्ने गरी समाधान खोज्न तयार रहेको उल्लेख गर्नुभयो। शिक्षकहरूबाट वार्ताको लागि औपचारिक आह्वान समेत गरिएको उहाँको भनाइ छ।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु।
आदेशको विषयमा भन्नु न, आदेशको सर्वोच्चले।
सचिवज्यूले पनि वार्ताको लागि, वार्ता र संवादको लागि वक्तव्य जारी गर्नु सक्नु भएको छ। त्यो आदेश मगाएको छु। त्यो आदेश पुरा अध्ययन गरेपछि मात्रै त्यसबारे बोल्छु। धन्यवाद।